हेलो एभ्रिवान, धेरै दिनपछि तपाईँहरूको अगाडि म फेरि भ्लग लिएर आइरहेको छु। र आज भन्नुपर्दाखेरि आजको भ्लग चाहिँ स्पेसल हुँदैछ, किनकि आज म एयरपोर्टतिर गइरहेको छु एउटा डेस्टिनेसनमा जानको लागि। त्यो डेस्टिनेसन चाहिँ तपाईँहरूलाई म पुगेपछि नै तपाईँहरूले थाहा पाउनुहुनेछ। र आज हामीलाई छोड्न जानुभएको छ। फर्स्टचोटि मैले यहाँ हाम्रो भेनालाई इन्ट्रोड्युस गराउँदैछु मेरो भ्लग्समा र पछाडिमा फ्यामिली। र अहिले चाहिँ एक्चुली भेनाले हामीलाई ड्राइभ गरेर एयरपोर्टसम्म ड्रप अफ गरिदिनुहुन्छ। अनि एयरपोर्टदेखि चाहिँ हामी हाम्रो डेस्टिनेसन कन्ट्रीको तर्फ लाग्नेछौँ, तर त्यो स्टिल सरप्राइज हुनेछ नपुगुन्जेलसम्म। सो तपाईँहरूलाई म मेरो भ्लगको थ्रुबाट अपडेट गर्दै गर्नेछु। धन्यवाद। हेलो एभ्रिवान, अघि मैले बाटोमा यहाँ एयरपोर्टतिर आउँदाखेरि चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ भन्न चाहिँ भनेको थिएँ तपाईँहरूलाई, तर एक्चुली म अहिले यता एयरपोर्ट त एयरपोर्ट, तर कहाँको एयरपोर्ट भनेर तपाईँहरू कन्फ्युज हुनुभयो होला। सो त्यसैको लागि चाहिँ अहिले म फेरि तपाईँहरूलाई अपडेट गराइहालौँ। म चाहिँ अहिले यो ब्रिस्बेन इन्टरनेसनल एयरपोर्टमा छु र अब यहाँदेखि चाहिँ मेरो एउटा सिक्रेट डेस्टिनेसन छ। त्यो चाहिँ तपाईँहरूलाई जस्ट मेरो भिडियो हेर्दै गर्नुहोला, यो भिडियो हेर्दै गर्नुहोला। तपाईँले यो भिडियोको अन्तमा चाहिँ थाहा पाउनुहुन्छ म कुन कन्ट्री चाहिँ ट्राभल गर्दैछु भनेर। र मेरो पछाडि देखिरहनु भएको तपाईँले यो चाहिँ ब्रिस्बेन इन्टरनेसनल एयरपोर्ट हो र म अहिले ब्रिस्बेन इन्टरनेसनल एयरपोर्ट भित्रपट्टि छु। र अहिले चाहिँ एक्चुली भन्नुपर्दाखेरि मैले चाहिँ यो कोभिड टेस्ट युजली प्रायः जसो पहिल्यै गराइन्छ, तर किनकि एकदमै धेरै त्यो हिजो हामी एक्चुली कोभिड टेस्ट गराउन जाँदाखेरि पनि एकदमै धेरै त्यो लाइन बस्नुको कारणले गर्दाखेरि चाहिँ आज यहीँ हामीले चाहिँ यो एयरपोर्ट भित्रपट्टि बसेको भएको भनौँ न, यो यहाँ पनि कोभिड टेस्टिङ सेन्टर रहेछ, त्यो फेसिलिटी रहेछ। र अहिले चाहिँ हामीले ती कोभिड टेस्ट गराएर चाहिँ रिपोर्ट लिन म भित्र जाँदैछु। जस्ट अब मेरो एउटा त्यो उसमा बनिरहनु होला भ्लगमा, म तपाईँहरूलाई पछि अपडेट गर्नेछु। धन्यवाद। सो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले यो एयरपोर्ट कति खाली छ भनेर। यो जति पनि त्यो हेर्नुहुन्छ त्यो सबै त्यो काउन्टरहरू एकदमै खाली छ अहिलेको अवस्थामा। यो किनकि एकदमै यो कोभिडको सिचुएसनले गर्दाखेरि जुन मान्छेको ट्राभल जुन स्टाइल छ त्यो एकदमै कम्प्लिटली चेन्ज गरिदिएको छ यो कोभिडले गर्दाखेरि। र हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई एकपल्ट मजाले प्यानिङ गरेर देखाउन चाहन्छु एयरपोर्ट कतिको ड्राई छ भनेर, या भनौँ कतिको इम्टी छ भनेर ल हेर्न सक्नुहुन्छ तपाईँहरू। र पर पर देख्नुहुन्छ अलिअलि, त्यहाँ चाहिँ प्रायः जसो अहिले चेक इन गर्नेहरू छ अलिअलि केही मात्रामा। ल एकदमै यो एयरपोर्ट हेर्न सक्नुहुन्छ, यस्तो एकदमै क्राउडेड हुने एयरपोर्ट अहिले यस्तो यस्तो धेरै एम्टी छ। यो जति पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो जति पनि यो चेक इन काउन्टरहरू छ एकदमै ल हेर्न सक्नुहुन्छ, कोही पनि छैन, सबै अनएटेन्डेड छ। किनकि यहाँबाट फ्लाइटै खासै त्यस्तो अपरेटै छैन धेरै। म तपाईँहरूलाई देखाउन चाहन्छु, केही अलिकति सेलेक्टेड फ्लाइटहरू मात्रै यहाँबाट अपरेटेड छ, जुन चाहिँ पर स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँबाट। सो त्यो मध्ये एउटा यो जति पनि तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो मध्येको एउटा चाहिँ हाम्रो एयरलाइन्स पनि पर्छ। सरी गयो, ल हेर्न सक्नुहुन्छ, त्यो मध्येको एउटा चाहिँ हाम्रो एयरलाइन्स पनि पर्छ यहाँ। तर मैले तपाईँहरूलाई भनिसकेको छु, तपाईँहरूले यो भिडियोको इन्डसम्म, यो भ्लगको इन्डसम्म तपाईँहरूले चाहिँ पर्खिन पर्ने हुन्छ एक्चुली मेरो डेस्टिनेसन रिभिल मैले गराउनको लागि। र कतिजनाले त गेस पनि गरिसक्नुभयो होला म एक्चुली कहाँ जाँदैछु भनेर। तर एनिवे गेस गर्दै गर्नु होला। म तपाईँहरूले यो भिडियोको इन्डमा थाहा पाइहाल्नुहुन्छ तपाईँहरू म चाहिँ कहाँ जाँदैछु भनेर। एनिवे भिडियोमा बनिराख्नुहोला। धन्यवाद। अलिकति तपाईँहरूलाई म क्लु दिन चाहन्छु, म चाहिँ यो एयरलाइन्सदेखि ट्राभल गर्दैछु। सो यतिसम्म मात्रै हो तपाईँहरूलाई अहिलेसम्म हिन्ट। पछि मेरो भिडियोको इन्डसम्ममा थाहा पाइसक्नुहुन्छ तपाईँहरूले म मेरो के अरे फाइनल डेस्टिनेसन कन्ट्री कुन हो भनेर। भोक लागेको बेला घरबाट ल्याएको अन्डा मजाले यहाँ खाइँदैछ। अब अहिले त यहाँ प्रायः जसो यो कोभिड सिचुएसनले गर्दाखेरि जति पनि यहाँभित्रको यो फुड कोर्टहरू छ, एकपल्ट म क्यामेरा टिल गरेर देखाउन चाहन्छु तपाईँहरू सबैलाई। ल हेर्नुहोस् त, पुरै खाली छ, एकदमै सबै क्लोज र खाली। र हाम्रो फ्लाइट स्टिल कति बज्यो अहिले? 8:30, बेलुकाको 8:30 बजेको छ र फ्लाइटको टाइमिङ चाहिँ डिपार्चर टाइम 11 बजे हो। सो हामीसँग स्टिल 8:30, 9, 10, 11, 2.5 घन्टा छ। ओके एभ्री वान, सो अब हामी चाहिँ डिपार्चर तलतिर के अरे सिक्युरिटी चेकिङतिर गइँदैछ। म अगाडि देखाउन चाहन्छु। सो यो चाहिँ मेन इन्ट्रान्स डिपार्चर गेटको र हामी अहिले तल अब गइरहेछौँ। अब हामी सिक्युरिटी दुईवटा काम बाँकी छ हाम्रो, एउटा सिक्युरिटी चेक इन अनि अर्को I think custom त पर्दैन तर सिक्युरिटी चेक इन चाहिँ गर्नुपर्ने हुन्छ। Security check in plus immigration, not custom, sorry, किनकि हामी यहाँबाट डिपार्ट हुँदैछौँ। सो अराइभलमा चाहिँ कस्टम पनि क्लियर गर्नुपर्छ, if I am not wrong. Please don't quote me on this है त। सो एभ्री वान, अब यो मेरो फाइनल मोमेन्ट हो अस्ट्रेलियाको धरतीमा, स्पेसली ब्रिस्बेनको धरतीमा, ब्रिस्बेन इन्टरनेसनल एयरपोर्टको धरतीमा। अब म भित्र चेक इन गर्दैछु। So thank you, thanks a lot, thank you.
Hello, hi, how are you? Do you know your seat number?
Yep, so 58K.
Okay, just across there, sir. Okay, Happy New Year.
Thank you, you too. Thanks a lot. Straight. Hello, thank you. 50, thank you.
Thank you.
So यो मेरो पछाडि जुन देखिरहनु भएको छ यो सबै यो बिजनेस क्लासको यो चाहिँ सिटहरू। सो हाम्रो पनि दिन आउँछ बिजनेस क्लासमा ट्राभल गर्ने, तर अहिलेको लागि चाहिँ फिलहाल यसैमा काम चलाइराख्यौँ। 50, 58K, 58K, IL 58.
50H, yeah? 50H is here. H, J, and K.
Yep, HJNK.
All right.
Thank you.
You're welcome. You can put your bags up here.
Thanks a lot. Hold on a moment.
Ready to spend the new year? Yeah?
Yeah, yes we are.
All right.
Just on the flight, spending New Year. So मैले भन्नुपर्दाखेरि मैले के नोटिस गरेँ भने यो फ्लाइटभित्र तपाईँहरूलाई म एक्चुली पहिला फ्लाइटको एउटा चाहिँ क्विक भ्यू देखाउन चाहन्छु अनि म तपाईँहरूसँग फेरि म कुरा गर्न चाहन्छु यो विषयमा।
Ladies and gentlemen, it is important that you give attention to the safety video, which now shown. Thank you.
So मैले तपाईँलाई क्यामेरा प्यान गरेर देखाउनुको इन्टेन्सन के थियो भने अहिले यो जुन पेन्डेमिकको टाइममा, यो कोभिडको टाइममा यति धेरै यो फ्लाइटहरू भनौँ न मान्छेहरू स्टिल अलिकति हेजिटेट गरिरहेको छ फर्स्ट अफ अल त ट्राभल गर्नको लागि। र पक्कै पनि ट्राभल भनेको पहिला जस्तो के अरे एउटा इजी पनि छैन। अहिले कोभिडले गर्दाखेरि चाहिँ ट्राभलको जुन डेफिनेसनै एकदम चेन्ज गरिदिइसकेको छ।
Welcome aboard Singapore Airlines. As the safety equipment on this aircraft may differ from that on other aircraft, please give us your attention as we bring you through this important safety briefing and on a journey through Singapore.
त्यो कारणले गर्दाखेरि पनि प्रायः जसो एक त यति धेरै restriction, यति धेरै रुलहरू इम्पोज गरिदिएको छ कन्ट्रीहरूले पनि, travel गर्नलाई पनि एकदमै धेरै हुन्छ नि सोच्नुपर्ने बाध्यता हुन्छ। जुन एउटा जो जेनरल प्यासेन्जरहरूलाई पहिलाको ट्राभलको दौरानमा यति इजी थियो travel भन्ने, अहिले तर एकदमै गाह्रो भएको कारणले गर्दाखेरि अहिले जुन म बसिरहेको जुन मेरो फ्लाइट छ यो पनि एकदमै खाली।
During takeoff and landing, ensure that your tray table is stowed away. Put the back of your seat upright. Keep your shoes on.
मैले लगभग
Before we take off, stow your luggage under the seat in front of you or in the overhead compartments.
1/3 of the flight चाहिँ लगभग खाली नै होला। हामी केही प्यासेन्जरहरू मात्रै छौँ यत्रो ठुलो फ्लाइटमा। यसो तपाईँहरूलाई पनि मैले चाहिँ हल्का जानकारी गराउन चाहेको। र एनिवे तपाईँहरूसँग म बेला बेलामा भेट्ने नै छु। अहिलेको लागि चाहिँ म छुटिन चाहन्छु in a sense कि भ्लगमा चाहिँ होइन, भ्लग चाहिँ स्टिल कन्टिन्यू नै हुनेछ, तर अहिलेको लागि भने चाहिँ म तपाईँहरूसँग छुटिन चाहन्छु।
Make sure that your seat belt is securely fastened during taxi, takeoff, and landing.
म
To fasten, bring the two ends of the seat belt together until you hear a click.
तपाईँहरूसँग time and again म आइ नै रहनेछु र म तपाईँहरूलाई अपडेट गराइ नै रहनेछु।
Tighten it by pulling on the strap.
के हेरेको निवारले?
Boss Baby, the new movie,
Boss Baby
the new family business.
दुईजनाले एउटै हेर्दो रहेछ त।
उसलाई सपोर्ट गर्नलाई।
And then I'm gonna watch Peter Rabbit.
ल ठिक छ, enjoy watching your movie then.
Yes.
Welcome back everyone. अहिले म सिङ्गापुर आइपुगेँ र सिङ्गापुर आइपुग्दाखेरि अहिले ब्रिस्बेनको टाइम भएको छ, या अस्ट्रेलियाको टाइम चाहिँ ठ्याक्कै 6:30 बजे ल्यान्ड गर्यो र 2 घन्टा पछाडि छ सिङ्गापुर चाहिँ। र सिङ्गापुरको अनुसार चाहिँ अहिले सिङ्गापुरमा 4:30 भइसकेको छ, 4:38 भनौँ न। वेल, फेरि पनि अपडेट गराउन आइपुगेँ क्यामेराको अगाडि। ब्रिस्बेनबाट सिङ्गापुर बिहान सिङ्गापुरियन टाइम 4:30 बजे ल्याएर छोडिदिएको थियो फ्लाइटले। सो अब हाम्रो नेक्स्ट फ्लाइट चाहिँ एकैचोटि बेलुकाको लगभग 6:55 छ। सो 4 4 12 5 6 7, झन्डै 12-13 घन्टाकै ट्रान्जिटमा परिरहेछौँ यहाँ। मेरो पछाडि यो चाङ्गी एयरपोर्टको के अरे टर्मिनल 3मा छु र यो टर्मिनल 3को आउटलेटहरू मेरो पछाडि देखिरहेको छ। एकदम थकानले चुरचुर भइसकेको छ यहाँ अब, किनकि 12-13 घन्टाको ट्रान्जिटमा अब मजाले अब यहाँ सुत्ने ठाउँ खोजिँदैछ। अब सुत्नु पर्ला, एकदमै लोथ भइरहेछ थकान के अरे थाकेर। अब 12-13 घन्टापछि चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसनको लागि अर्को फ्लाइट छ। सो त्यतिखेरसम्म चाहिँ अब यहीँ चाङ्गी एयरपोर्टमै हराउँदै बस्नुपर्ने अवस्था आइरहेछ, त्यही हो। सो एभ्री वान, अलमोस्ट 14 घन्टाको फाइनल ट्रान्जिट बसाएपछि अब हामी चाहिँ हाम्रो नेक्स्ट फाइनल नेक्स्ट भनौँ न, नेक्स्ट भनौँ या फाइनल डेस्टिनेसन तिर अब जान लागेको छौँ। बोर्डिङ यहाँ के अरे सेक्युरिटी चेक इन भइसक्यो, अब बोर्डिङ गेटबाट भित्र जान बाँकी छ। 14 घन्टाको लामो ट्रान्जिट बसाएपछि फाइनल डेस्टिनेसनतिर लाग्दैछौँ। सो एभ्री वान, क्विक update, 14 घन्टाको सिङ्गापुरमा लेओभरपछि म मेरो फाइनल डेस्टिनेसनतिर लागिरहेको छु र म अलरेडी फ्लाइटभित्र आइसकेको छु र थाकेर पनि एकदमै चुरचुर भएको अवस्था छ अहिले। एकदमै 14 घन्टाको लेओभर थियो सिङ्गापुरमा र सिङ्गापुरदेखि मेरो अब यो फाइनल मेरो डेस्टिनेसनतिर म अलरेडी यो बोर्डिङ भइसकेको छु र म तपाईँहरूलाई अब एकैचोटि म मेरो फाइनल डेस्टिनेसनमा पुगिसकेपछि मात्रै तपाईँहरूलाई भेट्नेछु। So everyone, welcome to Nepal. So everyone, तपाईँहरूलाई फेरि पनि क्विक फिट के भन्छ update, quick and final update गराउँदैछु। र म अहिले एक्चुली मेरो फाइनल डेस्टिनेसन भनेर चाहिँ तपाईँहरूलाई मैले भनिरहेको थिएँ, म अहिले आइपुगेको छु मेरो फाइनल डेस्टिनेसनमा र अहिलेसम्म त तपाईँहरूले पनि थाहा पाइसक्नुभयो। म अहिले नेपालमा यहाँ छु, अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिर जाँदैछु। यो चाहिँ म फर्स्ट टाइम मैले यो के अरे लास्ट टाइम म के अरे यहाँ एयरपोर्ट आउँदाखेरि, या काठमाडौँ आउँदाखेरि चाहिँ पुरानै एयरपोर्ट थियो। अहिले चाहिँ यस्तो धेरै चेन्जेसहरू भएको रहेछ, जुन चाहिँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँहरूले। सो एकदमै टायर्ड पनि छौँ, एकदमै जर्नी चाहिँ एकदमै त्यो हेक्टिक जर्नी भएकोले गर्दाखेरि धेरै नै एकदम टायर्ड भयो। सो र राति पनि धेरै भइसकेको छ। अब एकदमै जर्नी पनि लगभग 31st start गरेको अहिलेसम्मको जर्नीमा टाइमिङ पनि एकदमै धेरै लागेको छ एकछिन यहाँ। सो एनिवे म चाहिँ एकदमै अघि तपाईँहरूसँग कुरा गर्दा गर्दै के अरे त्यहाँ हल्का त्यो एक्सचेन्ज रेटमा आँखा गएर त्यो करेन्सी एक्सचेन्जको लागि हेर्दै थिएँ। तर अपार्ट फ्रम that म अहिले एनिवे यहाँ के अरे काठमाडौँ आइसकेको छु र अब एयरपोर्टबाट म निस्किँदैछु। तपाईँहरूसँग म अब यसपछि मेरो यो भ्लगहरू चाहिँ काठमाडौँ पछिको आउनेछ। त्यो कारणले गर्दाखेरि म चाहिँ अब एकदमै थाकेको पनि छु अहिले, एकदमै धेरै लामो जर्नी भएको कारणले गर्दाखेरि। र पछि म तपाईँहरूसँग भेट्ने नै छु। अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु। धन्यवाद।